मभन्दा ठुलो मान्छेलाई कहिले पनि गाली गर्दिनँ, किनभने
उति छ, उति बाजे खाने त उति छ।
होइन होइन,
दुई चार गाली अझै जाओस् आमा अझै।
बोल गरिदिइसकेँ बाबु।
यहाँ सुन्न सर, हाम्रो एस आर सरले भन्नुभयो विष्णु शर्मालाई फसाउँदैछन् क्या। हाम्रो ओखलढुङ्गामा नेताहरू कस्तो छन्? अब एउटा एगेश सुनर भनेको एमालेको नेता खङ्खर हो, उसले चार फेरा ओखलढुङ्गाबाट जितेको। अनि रामोदर खतिवडा भनेको दुईचोटि सांसद जितेको मान्छे, ऊ एक नम्बर चोर हो, त्यो घडी चोर, घडी चोर हो त्यो।
होइन, नमस्कार सबैजनालाई। त्यसरी लाइभमा आमाको लाइभमा त्यसरी चोर चोर पनि नभनौँ के।
यस्तो हो के मिलन सर,
ए सही त भयो, आमाले केही भन्नु क्या आमाको।
के अरे मालिन सर,
होइन, आमाले भन्ने भन्दा पनि नि त्यसरी लाइभमा आएर बोल्दा लाइभले बन्द गरिन्छ कि टिकटकले।
अनि अहिले
यस्तो हो के
ठिक छ, उहाँ गलत हुनुहुन्छ त गलत भनिदिनु न सबैजना।
अमिर गुरुङ माओवादीबाट उठेको थियो। अमिर गुरुङ पहिला एमाले थियो, एमालेबाट केही नपाएर अहिले माओवादीबाट उठेको थियो। भोट पाउँछु भन्दा कहाँबाट पाउँछ, त्यही भएर।
होइन, यस्तो हो के मालिन सर, जसले जुन ठाउँमा उसलाई फसाउन खोजिरहेको नि त्यो ठाउँमा झन् उसले चाहिँ शान्ति भएर कुरा गर्ने एउटा त्यस्तो अराजकता भएर चाहिँ त्यसरी चाहिँ देखाउने होइन नि त। उसले त झन् साइलेन्टली बसेर चाहिँ एकदम राम्रो त्यहाँ चाहिँ राम्रो पक्षले चाहिँ जाने हो नि त।
ए सर यहाँ सुन्न सर, भोलि पर्सि विष्णु शर्माले बोल्छ यहाँ आएर मलाई उसले सही कुरा, म पनि त्यही छेउमा थिएँ, म पनि त्यही थिएँ उसले बोल्दाखेरि ऊ के कस्तो यहाँ झोलेहरूले फसाउ।
नमस्कार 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 सबैलाई नमस्कार है। के हुँदैछ यहाँ हल्ली खल्ली? आमामामामामामा के हुँदैछ के? म त छक्कै पर्छु नि बाबै।
होइन, ललिता दिदी नआइकन त रमाइलो भएको छैन।
दिदी
ललिताजी आएपछि अब यहाँ रमाइलो हुन्छ है। गीत ल गीत
हजुर
ललिता दिदी छक्क
गाइदिनु, गीत गाइदिनु।
नमस्कार, प्रणाम प्रणाम,
नपर्नु।
प्रणाम, हरे कृष्ण।
राधे राधे। सन्चै हुनुहुन्छ? अनि सुरुवालमा मुत्न चाहिँ पाइँदैन कि दिदी?
राधे राधे राधे।
त्यसरी सुरुवालमा मुत्न चाहिँ पाइँदैन है। धेरै कोही अब मर्छु कि क्या हो, म मर्छु नि।
ललिता दिदीलाई मैले सबै पठाइदिएको छु आमाको भिडियो।
होइन, ललिता दिदीले कहाँ, ललिता सिस्टरले कहाँ देख्नुभयो?
सुन्दैछु थेर, ए तिम्रै बोली सुन्दैछु थेर, ए बसे नेता ए हरे सुरुवालमै मुतेर, ए हात काटेर नाम लेखेर पागल भने हे निरा दुनियाँ जगतले, मलाई पागल भने ए दिदी दुनियाँ जगतले।
वाह सही हो।
सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको कति मिठो गफ भयो थियो, मैले बिथोली माइन्ड नगर्नु है कसैले पनि। यहाँ त झगडा गर्ने होइन नि, एकदम सभ्य भव्य लाइभ हो नि यो त बाबै।
ए ललिता दिदी सिस्टर,
हजुर।
होइन कसले मुत्यो, कहाँ मुत्यो? तपाईँले डेन्जर कुरा गर्नुभयो त, कुन नेताले मुत्यो भन्नु न।
अरे बापरे बाप, मेरो त पहिले टिकटक खोलेको पहिल्यै आइहाल्यो त अनि।
आमाको भिडियो हेर्नु न टिकटकमा।
होइन, कहाँ सुकुम्बासीमा गएर सुरुवालमा मुत्यो कि बाहिर मुत्यो भने?
म एउटा दिदी, कमला दिदी, कमला दिदी, म एकचोटि नमस्कार सबैजनालाई।
हजुर हजुर शोभा।
म एउटा सानो कुरा दिदीलाई बोल्न मन लाग्यो कि दिदी, अनि के
अँ
यो अनि आज यो हाम्रो बालेनको जतिको दिमाग चाहिँ संसारमा कसैको रहन्छ भन्ने कुरा चाहिँ कसरी पत्ता लाग्यो भने नि, आज 12 गतेको जुलुसमा चाहिँ के अरे यता मोडेर ठ्याक्कै सुकुम्बासी बस्तीतिर ल्याइदिए। यस्तो हाँस उठेको नि यो दिमाग नि मान्छेको यतिको दिमाग चल्यो भने मात्रै के हुन्छ कि
त्यो
होइन, शोभा सिस्टरले एकदम सही कुरा गर्यो चाहिँ मलाई एकदम दिमाग खेलेछ क्या बालेनले आज चाहिँ राम्रो दिमाग खेलेछ।
होइन। अनि दिमाग आज होइन, बालेनले पहिल्यैदेखिको दिमाग एकदम खतरा हो होइन, तर आज चाहिँ यस्तो मोडेर है आमा, म त हाँस उठेर अनि टिकटकमा हेर्छु पुरा लठी चार्ज गरेको देखाउँछ, जुलुस भएछ कि भनेर त अस्तिको पो देखाएको रहेछ।
एकदम हो नि।
अनि त्यो
होइन, आज त केही पनि भएन, शान्तिपूर्ण एकदम नर्भस सजिलोसँग सबै खाली गरे आज त।
बालेन मेयर हुँदाखेरि फरिया उचाल्दै हिँड्ने त्यो आन्टी चाहिँ कहाँ गएछ आज आएन त?
अनि कहाँ आउनु समातेर लगिहाल्छन्, कता आउनु कुटे खानु छ र त लड्डे मर्ने फेरि।
फेरि छन नि एकचोटि समातेर लगेपछि न्यायालय गयो नि न्याय नपाउने ठाउँ छ।
होइन नि, एउटा कुरा है दिदी, मेन सुकुम्बासी त कति पीडित रहेछन् बुझ्नुभयो।
मेन सुकुम्बासीको त छोडिहाल्यो।
हामीलाई छानबिन, अनि हामीलाई छानबिन गरियोस्। सुकुम्बासी बस्तीमै बसेर उनीहरू ती पनि पीडित रहेछन् के। हुकुमबासीले टहरा बनाइदिएछ, अनि के अरे भाडा तिरेन भने कुटाइ खानुपर्ने, भाँडाकुँडा फ्यालिदिनु पर्ने।
अँ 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 अँ
हेर्नु त आमामामा, यो हुकुमबासीको डौँडा फुटाउन पनि नि होइन।
ए शोभा सिस्टर, मैले तपाईँको कुरा काटेँ, सरी।
सुकुम्बासीलाई बालेन हाम्रो बाउ हो, जहाँ
होइन, तपाईँले एउटा इन्टरभ्यू हेर्नुभयो कि होइन?
हजुर।
एउटा बिचरा भिचिलो कुकुर लिएर गएको मान्छेले कस्तो मजाले पोल खोल्दै क्या।
अनि
म यसरी बसेको, म यसरी बसेको, एउटा त्यहाँको वडा अध्यक्षलाई उसले भाडा बुझाउँथ्यो अरे के।
वडा अध्यक्षले एउटा मेयर भनेर चाहिँ उनीहरू एउटा टोलको एउटा मेयर रहेछ, त्यो मेयरलाई भाँडा बुझाउँदो रहेछ नि, हेर्नु त।
त्यो भागे त्यसो खोजी भइरहेको त्यो कहाँ छ थाहा छैन त भागे।
त्यसलाई चाहिँ समातेर चार लाती हान्नु भने अनि त्यसका बाउको बिहे देख्छ त्यसले।
अनि नाम पनि थाहा छैन अरे बिचरा, मान्छे देखे चाहिँ चिन्छु भने नि।
अनि
अँ हो, सब त्यही हेर्नु भएको रहेछ सबैजनाले।
अँ हो, मान्छे देखेको चाहिँ म चिन्छु भने उसले।
हो, मान्छे देख्दा
कति भोटले जितेर मेयर
अँ।
चिन्छु भन्छ बिचरा।
भयो त त्यो?
त्यहाँका हुकुमबासीले हालेका भोट नि।
एकछिन पर्खनु है, एकछिन पर्खनु त। त्यो पैसा लिन आउने मान्छे कसरी नाम थाहा हुँदैन? यसमा मलाई शङ्का लागिरहेछ।
हो।
होइन बिचरा सोझो त्यो होइन, त्यो भन्ने मान्छे सोझो छ, सोझो मान्छे छ बिचरा त्यो भन्ने मान्छे।
तपाईँहरू भन्नुहुन्छ, तपाईँहरूको टोलको मान्छे तपाईँले चिन्नुहुन्न? त्यो मैले हेरिसकेँ, तपाईँले भन्नु पर्दैन कि मैले त्यो भिडियो हेरिसकेको छु, तर त्यो मान्छेले नाम भन्न चाहेन। तपाईँले यति कुरा
डरले नभने।
चाहेन होइन, अब कति कुरा भने पनि होला नि त, डरले पनि नभने होला।
डरले नभने, म काउन्सिलिङ गर्ने मान्छे, मलाई थाहा छ उसले नाम भन्न नचाहेको हो।
हो होला पनि हो न,
उसको पनि त बाध्यता छ नि त, त्यही त
कसरी भन्ने के, कसरी भन्ने?
ठिकै छ त।
एक दिन त पुलिस सपोर्ट लाग्ला, अर्को दिन पुलिस पछि लाग्ला, सधैँ पुलिस पछि त लाग्दैन
बाध्यता छ नि त उसलाई।
हो लाग्दैन,
बिचरा उसको।
अनि
उसले डरले नभनेको हो, नाम थाहा छ, सबै थाहा छ, तर रजाइ चाहिँ गरे रहेछन् भन्ने जनताले देखे, त्यति हो।
ज्यानको धम्की दिएको होला के होला।
हो कि ल भन्नु त?
अँ बुझेँ।
त्यो होइन, त्यो हुकुमबासी मात्रै पो गुनासो रहेछ त, अनि सुकुम्बासीको त गुनासो रहन्छ त, हामीलाई कहाँ लगेर राखिदियोस्, हामीलाई बनाइदियोस्, हामीलाई बाँचिदियोस् भनेर रहेछ त।
त्यही त।
यी अगाडि आएर उफ्रिनु यहाँ यिनीहरूको लट्ठी नपुगेका हो कि यिनीहरूलाई।
सबै हनुमान मनाउनु गयो कि तपाईँले खोइ कुरो बुझ्यो, हनुमान मनाउनु गएको होला नि अहिले अब।
भन्नुहुन्छ ललिता दिदी, हनुमान मनाउने जाने हो भन्थे नि।
होइन, सुकुम्बासी बस्ती त सुकुम्बासी बस्ती खाली गर्यो।
त्यसको त तपाईँलाई पशुपति विकासको जग्गा चाहिँ भाडामा लिएर त्यसले सबै टहरा बनाउँदो रहेछ सार्वजनिक जग्गामा। अनि त्यो
ए
आइमी होइन,
सार्वजनिक जग्गामा टहरा बनाएर त्यसको भाडा उठाउँदो रहेछ है। अनि त्यसको चाहिँ 3 आना 1 पैसामा बनेको एक तले घर रहेछ, त्यो चाहिँ माफिया रहेछ क्या त्यो केटी। त्यो हनिमुन मनाउनु जाने हो हामी होटेलमा भन्थे नि।
मैले कार्ड ल्याइनँ, ल्याऊ।
हो हो, मैले बुझेको छु।
हो, त्यसको त आज एकजना के बस्नेत भन्ने भाइले पुरै कुण्डली नै निकालेको छ, घर कहाँ के काम गर्ने सबै निकालेको छ।
को हो, त्यही त सबै मैले बुझिसकेँ। अनि त्यहाँबाट यो सबै सर्वेक्षण नगरिकन एक्कासी त्यो डोजर चलाउँछन् मान्छेले नबुझिकन, त्यति सजिलो छ हो कि ल भन्नु त त्यहाँ?
अनि
अनि
अरे
त्यहाँको मेयर त अनि त्यो भोगटेको चेला छ रे त अनि त्यहाँको मेयर।
ए एमाले काङ्ग्रेसका चेला त हुन् नि भने त्यहाँ हुने जति नै
अँ त्यही त हो नि, उनीहरूले देश खाएर बसेका थिए नि त।
माओवादीका। अनि उनीहरूलाई नि कमिसन आउँथ्यो, सुकुम्बासीको नाउँमा राजनीति गर्न पाएको थियो। त्यहाँबाट यी झोलेहरू लिएर जान्थे।
पोखराको पनि कुरा उठाइदिनु रे ल,
के अरे बाबु?
पोखराको
पोखराको पनि कुरा उठाइदिनु रे, यहाँ कमेन्टमा भन्दै हुनुहुन्छ जमुना दिदीले।
जमुना दिदीले हो र।
सुकुम्बासी र हुकुमबासीको बोली सुनेरै हुने त्यही त। पोखराको पनि कुरा उठाइदिनु पर्यो। के कुराबाट उठाइदिनु जमुना? कुराको के कुरा हो त्यो कुराको चाहिँ हुन पर्यो नि त।
सुकुम्बासीकै हो कि आमा?
हेटौँडा सुकुम्बासीकै कुरा होला क्या दिदी। उहाँ यहाँ हेटौँडामा पनि ठुलो छ नि त सुकुम्बासी बस्ती। यहाँ त
अँ अँ
पोखरा जमुनालाई माथि तान्ने।
सेतो पूर्जा पनि बाँडिसकेको छ होइन। अनि कतिवटामा चाहिँ अब लाल पूर्जाको प्रक्रियामा गएको छ। हेटौँडामा त धेरै पर्ती जग्गाहरू छ र त्यो जग्गामा चाहिँ आएर विभिन्न किसिमको मानिसहरू बसेका छन्। कोही चाहिँ अब सुकुम्बासी छन्, कोही नहुन पनि सक्छ। त्यो अब सम्बन्धित निकायले छानबिन गर्ने कुरा भयो।
उम्।
त्यसैको कुरा गर्नु भएको होला उहाँले। उहाँलाई एउटा एक किसिमले भनिदिनु न।
ए पोखरामा पनि धेरै सुकुम्बासी छन्, उठाउन पर्यो भनेर भनिदिनु भन्नुभएको। अब त्यो त देशभरिकाले गर्छन् अब बालेनले।
त्यही त देशभरिकै भनेको छ नि, एक ठाउँको मात्रै भने होइन नि, सबै ठाउँको त्यस्तो सुकुम्बासी छन् तिनीहरूलाई उ गर्ने
अँ
पोखराको छानबिन हुँदैछ, छानबिन पुरै छानबिन नगरी भत्काउन मिलेन, पुरा फुल छानबिन हुनु पर्यो नि त।
उम्, अँ पोखराको
भत्किसकेपछि पूर्जा पर्यो भने फेरि नराम्रो हुन्छ नि त, त्यही भएर पुरा 100% भएर अनि हानिदिने होला।
सबै बालेनले सबै नक्सा हेरेर सबै भूमि सुधारमा हेरेर मात्रै गर्छन् क्या। अरू जस्तो अरूले पढेर दुई हातले दुईतिर समातेर गर्ने प्रधानमन्त्री परेन बाबा।
त्यही त नि।
अहिले त हेरेर बुझेर मात्रै हो नि।
दूरदर्शी नेता हो नि, राजा महेन्द्र जस्तै हो के।
अँ यसो भन्दा फेरि अरूलाई बासा लानलाई सरापिया हुन्छन् मलाई।
होइन, यस्तो सबैजना टिममा सबैजना राम्रो छन्, एउटा बालेन मात्रै होइन।
दिदीले लुक्कै कुरा गर्नुहुन्छ हो।
बालेन अब ठाउँमा छन्, उहाँको नाम आउँछ, त्यो छुट्टै कुरा हो। सबै टिममा राम्रो छन् भनौँ न।
अँ अँ
राम्रो
होइन, यस्तो हो कि एसआर ब्रदर, त्यो टिममा भनेर हुँदैन कि हिजो अस्ति पनि टिमै थियो नि त।
सबैजना।
हिजो अस्तिका किन नभएका हुन् त? प्रधानमन्त्री हिजो अस्तिका पनि हुन् नि त।
हिजो अस्तिको टिम, तपाईँले हिजो अस्तिकोलाई टिमलाई पनि टिम भनिन्छ त, त्यस्तो नि
राम्रै
अँ
टिम हुन्छ?
यस्तो हो कि ब्रदर, यस्तो हो कि
अँ
खै
टिम भन्दा पनि लिडरसिप चाहिँ ठुलो कुरा हो के, बुझ्नुभयो कि नै?
यस्तो हुन्छ के तपाईँको लिडरसिप लिड
हिजो अस्ति प्रधानमन्त्री भएका होइनन्, उनीहरूलाई चाहिँ मान्ने मान्छे नभएका हुन् त। कयौँले भनेका पनि छन् कि हामीले चाहिँ यो भन्दा त
नै त्यो तपाईँले छर्लङ्ग हेर्नु न, हिजो अस्तिको टिम र अहिलेको टिममा फरक छ नि त हजुर।
हो भनेपछि
पहिलोको टिमले चाहिँ आफूले भनेको अरूले मान्नुपर्छ भनेर लादेका थिए। यति कुरा चाहिँ याद गर्नु, औँलो ठड्याएर भन्न सक्छु म।
हो हो। उम्, उम्,
अहिले चाहिँ कस्तो खाले टिम छन् भने सबै एजुकेटिभवाला छन् होइन, कोही पनि छैनन् त्यस्तो अलि त्यो उसको भन्ने अलिकति तल यसो नजान्ने भन्ने कोही पनि छैन नि, सबै बुझेका पढ लेखेका मात्रै छन् नि त,
उम्,
सबै अन्डरस्ट्यान्डिङवाला छन्, गर्छन्।
पढे पढे लेखेका त पहिलेका पनि होइन कि, के अरे पढे लेखेकै थिए कि। मैले चाहिँ त्यो सुन्नु न, मेरो कुरा सुन्नु न राजा, मेरो कुरा सुन्नु न पहिला।
पहिला पढे लेखेर पनि हजुर हजुर।
मैले प्रतिरोध गरेको होइन, प्रतिशोध गरेको होइन, म फुल्ली सपोर्टेड हो बालेनको। मैले के भनेपछि चाहेपछि त हुँदो रहेछ नि त।
उम्।
बालेनको इन्टरभ्यू हेर्नु भएको छ भने चाहिँ सिनामङ्गलदेखि चाहिँ नरेन्द्र मोदी आउँदाखेरि चाहिँ सोल्टी होटलसम्म चाहिँ मजाले रातिको राति, त्यति बेला म काठमाडौँमै पढ्थेँ, रातिको राति पिच भएको थियो। भनेपछि आफूले चाहेपछि गर्न खोजेपछि त हुँदो रहेछ नि त, किन नगरेका त? आफूले जहाँ चाहियो त्यही गर्ने न, अरू चाहिँ के जनतै होइन नि त अरू ठाउँका।
त्यही त हो, त्यही त पक्षपाती भए, स्वार्थी भए,
हो, त्यही भएर चाहिँ
अँ।
अनि आफू चाहे भने अरूको कुरा नसुन्ने भए।
बाले यस्तो हो के, यस्तो हो के, टिम हो सबै कुरा हो, तर मेन भने चाहिँ बाले नै हो नि त,
खै मैले देखिनँ जमुना, मैले खोज्दैछु, माथि आऊ न गरेर।
त्यो होइन नि त।
पहिला यस्तो हुन्थ्यो नि, पहिलाको टिममा चाहिँ यता सुन्नु न सर, पहिलाको टिममा चाहिँ कस्तो हुन्छ नि, सबै राजा बन्न खोज्थे, एउटा पालिकाका होस् वडा अध्यक्ष होस् सबै मै राजा भन्थे भने अहिले चाहिँ एउटा राजाको कुराले सबैले मान्ने छन् के, हो भन्नेमा छन्।
अँ अँ अँ।
ओ
एउटाले राम्रो पक्षले राम्रो कुरा अहिले चाहिँ पोजिटिभ कुरा जसले गरे नि त्योमै मिलाउने छन् कि अहिलेको चाहिँ। पहिला चाहिँ अब एउटा
सुन्नु है राजा, म पनि त्यो भन्दा पनि होइन, म पनि अलिकति चाहिँ डिस्कस भन्दा पनि होइन, किनकि प्रतिक्रिया राख्न पाउँछ होला जस्तो लाग्छ। हिजो अस्ति चाहिँ सयौँ राजा मान्ने तपाईँ नै हो, म पनि हो, कमला दिदी पनि हो, XYZ पनि हो। अहिले बुद्धि खुल्यो, त्यही भएर चाहिँ एउटै चाहियो भनिरहेको छौँ नि त। हिजो अस्ति हाम्रो दिमाग किन नखुलेको त? किनकि हामी जब मान्छे च्यापिन्छ दबिन्छ तब याद आउँछ नि त।
जमुना माथि आऊ न, मैले तिमीलाई देख्दै देखिनँ।
बत्ती गयो, थाहा पाउनु भयो नि?
हो।
हो, बत्ती गयो कि यहाँ झ्याप्पै बत्ती गयो, हाम्रो यो ब्याकअप भएर चाहिँ चलिरह्यो, बत्ती गयो के।
ए
हाम्रोमा त छैन है ललिता दिदी, आइरहेछ।
हाम्रोमा नि आइरहेको।
हाम्रोमा गयो कान्छी, गयो यहाँ ठ्याक्र्याक्कै।
पानी पर्यो होला नि त दिदीकोमा, हाम्रोमा त आइरह।
अनि नि कमला दिजु सुन्नु न, हर्के दाइ त रोयो अरे बिचरो, बुढी पहिला गएकी हो भन्न सुनेको थिएँ मैले त, बिचरा विदेश छु के हो नेपालमा त तपाईँहरूलाई थाहा होला।
अँ। यो काइते, यो त्यो हर्के भने त काइते यो छेपारे। यो उचाल्ने क्या, उचाल्ने जनता उचाल्दिया।
फट्टा काहीँको खच्चडै रहेछ दिदी त्यो त।
त्यो उचाल्दिया क्या।
मनु भाइ अस्ति नको मनु भाइ होइन त आमा?
हो
हो हो।
हो,
हो मनु हो।
अब अरू कुरा नगरौँ।
होइन होइन होइन, यस्तो
हेलो, सबैलाई नमस्कार।
होइन, एकछिन ल, एकछिन
नमस्ते नमस्ते जमुना बहिनी, नानु।
ए दिदीको टिकटक बेसरी हेर्छु कि मैले।
म।
अस्ति त्यहाँ सुकुम्बासी नि गएर कुरा गर्नुभएको, यहाँ पोखरामा हेर्नु 35 एउटा सटरको 3500 उठाउँछ के। त्यो घर छ है, हस्पिटलको र फार्मेसी मात्रै खोले।
अँ
यो पोखरातिर को कसैले नि उठाएन, यो पोखराको कसैले उठाइदिए त हुन्थ्यो नि। ए भगवान्, त्यो पैसा 4-5वटा लाइनै सटर बनाएर खाए के।
अब उठाउँछन्, पिर नगर्नु,
है।
त्यो बिस्तारै हुन्छ, त्यो बिस्तारै छानबिन हुँदैछ,
त्यहाँ पनि आउँछ पालो।
बिस्तारै हुन्छ,
सबै हुन्छ।
ए आमै बाबु, ढलान घर बनाएर हाम्रै छ रजाई भनेर बाटो यति अप्ठ्यारो छ हिँड्न, एउटा
बिस्तारै हुन्छ।
बरु
सटरको 35,000 40,000सम्म उठाएर आए के शोषण, सबै शोषण।
बरु बरु बिचरा घर त बनाएछ, त्यो भत्किन्जेलसम्म त्यो पैसा चाहिँ उठाउन सक्छ कि सक्दैन?
आमा।
बरु भाडाले गर्दा त्यो घर बनाएको पैसा चाहिँ उठ्दै उठ्दैन।
कहाँको भाडा एग्रिमेन्ट पहिल्यै 35,000, ए पहिल्यै 5 लाख 6 लाख एग्रिमेन्ट लिँदो रहेछ पहिल्यै। अनि त्यसपछि के अरे भाडामा दिने, महिनै पछि उठाउने, हिँड्न कति असहज
उम्,
ए एडभान्सको पैसा लिएर घडेरी खनेर एडभान्स लियो, त्यही पैसाले घर बनायो भनेपछि
भयो, कोही कसैले कुरो नउठाउने है।
अँ,
दुई तला, ए दुई तला तिन तला, कोही पसिनाको जानु, एउटा
नक्सा बनाउने बित्तिकै एडभान्स लिनु पऱ्यो।
तर
सानो टुक्रो किन्न सकेका छैनन् उसले पुरै।
मलाई चाहिँ लाग्छ कि त्यो घर भाडामा दिने मान्छे गलत होइन, लिने मान्छे चाहिँ गलत हो जस्तो लाग्छ के।
ए बा बाबु व्यापार हुन्छ गरी खान पर्यो भनेर
यस्तो
यस्तो
आएको मान्छेहरूलाई
यस्तो
गरी खाना यस्तो हो के जमुना दिजु, यहाँ सुन्नु न, गरी खानालाई चाहिँ त्यो पसलै गरेर खानुपर्छ भन्ने छैन नि त।
उनीहरूलाई के थाहा छ?
मान्छे कमाएर अरू पनि हुन्छ नि त, त्यही ठाउँमा गर्नुपर्छ भन्ने पनि छैन। मान्छेहरू गाउँमै बसेर पनि।
हस्पिटल वरिपरि व्यापार हुने भयो, बेसरी व्यापार हुने भयो।
तपाईँले भनेको कुरा पनि सही हो कि त्यो त यस्तो
अनि त्यो सरकारले हेरेको खोइ, यहाँ यो सरकारी जग्गा हो, त्यहीँ पशुको कार्यालय छ, त्यहीँ टिभी हस्पिटल छ, त्यो सर्लक्कै निकाले हुन्थेन? हिँड्न कति अप्ठ्यारो भयो मान्छेहरू।
हुन्थ्यो नि दिदी, मजा गर्ने के त।
व्यापार गर्नेलाई त जहाँ व्यापार हुन्छ त्यहीँ गर्न पाइहाल्छ नि।
उम्,
गर्छ। अनि भाडा खा हुकुमबासीले दुःख गरेछ सर्वसाधारण।
अब यस्तो हो के एसआर ब्रदर हो, जहाँ तपाईँले भन्नुभयो कि जहाँ व्यापार हुने हो त्यहाँ गर्न पाउँछ भने चाहिँ उसले जेसुकै गर उसको भाडा उसले 1 लाख ल्याउँछु भन्न पनि त पायो होला नि त, उसलाई चाहिँ दोष किन दिनु पर्यो त?
हजुर हजुर हजुर। होइन, यस्तो हो क्या, 1 लाख उसले लिएर मेरो त्यहाँ 1 करोड उसले मलाई फाइदा भएर,
भाडा लिनेलाई दोष दिइनँ के बाबु, मैले भाडा दिनेलाई दिइनँ।
नमस्कार है, मेरो सबैजनालाई नमस्कार।
अब मान्नु न, मलाई म एउटा बिजनेस गरिरहेको छु भने मलाई चाहिँ त्यो मैले 1 लाख दिएर मैले 5 लाख 10 लाख कमाइरहेको छु भने मलाई फाइदा भइरह्यो भने मैले 1 लाख दिन सक्छु के।
ल,
अब
उम्,
त्यो तपाईँले होइन
त्यो घर बनाउनेलाई चाहिँ ठोक्ने हो नि त, त्यो घर किन बनाइरह उसले
दोष दिने होइन नि त ब्रदर,
हो, यता सुन्नु न एउटा कुरो, अब तपाईँले घर बनाउनु भयो, परिश्रम गर्नुभयो, आफ्नो जग्गामा भाडा दिनुभयो, त्यो तपाईँको कुरो हो।
बुझ्नुभयो कि नै?
सरकारी जग्गा उसले घर ठडाएर अर्कोलाई भाडा दिएर लप लप खाएर बस्न पाउँछ?
त्यो। अनि अर्को कुरा
त्यो
यस्तो हो।
चाहिँ कस्तो भने तपाईँलाई यो मानु सरलाई मैले के भन्छु भने एउटा कुरा चाहिँ कस्तो भने म
देशद्रोही होइन?
हो
काठमाडौँको एउटा मान्नु पोखरामा मलाई कसैले चाहिँ त्यस्तो घर बनाएर देखायो, त्यहाँ मलाई त्यो पूर्जासँग मतलब भएन नि, म त भाडा दिएर बस्ने मान्छे, के थाहा त्यो प्राइभेट हो कि एउटा,
मतलबै हुँदैन त्यो भाडामा लिने मान्छेलाई थाहै हुँदैन नि त्यो त।
त्यही त भन्दैछु नि बाबु,
त्यो थाहै हुँदैन नि, के थाहा हुन्छ र।
हो त, त्यही त भने तपाईँले
उसलाई थाहा छ, त्यही
व्यवसाय गर्दा व्यवसाय
यस्तो हो के,
त भन्दैछु।
चल्छ भनेदेखि जहाँ चल्छ त्यहाँ जसले पनि लिन्छ कि त्यो कुरा त
यस्तो हो के,
लिन्छ सरकारले त्यो भाडा दिने मान्छेलाई समातोस्, ती टहरा भत्काओस्, त्यो घर भत्काओस् भन्ने सोच हो मेरो।
कुरा सुन्नु न दिजु, कुरा सुन्नु न एकछिन के, एकछिन बोल्न दिनु, कुरा सुन्नु, तथ्य बुझ्नु, अनि त्यसपछि बोल्नु के। तपाईँहरू पनि मजाले बोल्नु के, बुझ्नुभयो कि नै? लिनेलाई मात्र, लिने मात्र होइन कि दिने पनि, किनकि घुस खाँदाखेरि चाहिँ लिने मान्छे मात्र होइन, दिने पनि घुसखोरी हुन्छ कि, बुझ्नु के?
यस्तो हो कि सर, अहिले यस्तो यो धेरै माहौल, यो कुराहरू धेरै आयो र त्यस्तोमा भयो, अब लिँदैन कसैले पनि।
सुन्नु
आज अगाडि यो कुरो गुमगाम थियो। अब त्यो घर भएको र त्यो सुकुम्बासीको टहरा लिनु उत्तिकै मान्थे कि मान्छेले लाल पूर्जाको घर लिनु र उसलाई नि एकै मान्थे, अबबाट भने लिँदैनन्।
अँ।
दिदी, अब दिदी यस्तो हो के, यस्तो हो के दिदी, यहाँ सुन्नु न, तपाईँले चाहिँ जस्तै किनकि जमुना दिदीले भन्नुभयो कि यति भाडा लिएका थिए, आजको दिनसम्म किन नभने हुन् त?
अब अहिलेसम्म यतिको चर्चामा आएको थिएन नि त सुकुम्बासीको जग्गा पनि घर मालिकै घर बसेको थिए। हजुर,
पीडा त रहेछ नि त, अहिले किन नभन्नु
अहिलेसम्म त कसले सुनिदिने त नि सर?
कसले सुनिदिने?
यता सुन्नु न, यता सुन्नु न, अहिलेसम्म त कुरो सुनिदिने मान्छे हुनु पर्यो नि।
सुनिदिने सरकार खोइ? म एमालेको, म काङ्ग्रेसको, म अहिले ती ज्यानजीका भाइहरूले कुटेर पो अहिले यहाँ नेताहरू कोही पनि सुनिएको छैन।
कुरो सुनिदिने मान्छे नभए कुरो हो। अहिले त सुनवाई हुन्छ भनेर बोलेको हो
दिजु कुरा,
अझै
नि, सुनवाई नहुने
दिजु,
नकुटेका नेताहरू त ठडिरहेछन् त, अझै नकुटेका कुटाइ नपुगेका
भएर नबोलेको नि त पहिला त।
दिजु कुरा सुन्नु न,
ठडिरहेका छन्। अझै पनि त्यही के अरे भन्छन्, त्यो सुदन कामरी राखेर ठुला ठुला मान्छेहरू घुसखोरीहरू समाउँछु भन्नेलाई दुई दिन दुई दिनमा चेन्ज गरेका छन्।
तपाईँ कुरा सुन्न भने कि दिजु, कुरा सुन्नु के?
यो त ज्यानजीको सरकार हो भाइ, त्यो रवि बालनको पनि सरकार होइन।
यस्तो हो कि
तिनीहरूले राम्रो काम गर्लान्, तिनीहरूसँग मिल्लान् भनेर त्यो घन्टी पक्षलाई दिएको।
तपाईँ कुरा सुन्न भने,
यो त हाम्रा जेनजी 19देखि 28 वर्षभित्रको सरकार हो यो। त्यसरी भन्नुभयो त्यो सुनिदिने मान्छे थिएन नेपालमा। म काङ्ग्रेसको, म एमालेको, जय के अरे अर्को के भन्थे त्यो माओवादीको सरकारलाई के हो भन्थे तिनीहरूले, जय किन के हो भन्थे, म त भन्न नि आउँदैन के हो भन्ने।
ओइ दिजु, दिजु एकछिन कुरा सुन्नु कि तपाईँले भन्नुभयो कि सुनिदिने मान्छे थिएन भने चाहिँ सुनिदिने मान्छे किन चाहियो? तपाईँले चाहिँ भाडामा लिनु भएको थियो भने चाहिँ त्यस्तो गरेको थाहा पाउँदा
मैले लिइनँ, अरूलाई दिइरहेछन्, गराइरहेछन्। अब यो पोखरामा नि कुरो उठाएर यो हटाइदियो हुन्थ्यो, हाम्रा नलाहरू सफा हुन्थे, घर हुने घर ठाउँमा गइदियो हुन्थ्यो, घर नहुने ठाउँमा अनेकौँ ठाउँमा जग्गाहरू बाँझा छन्, त्यहाँ गएर घर बस्ती बनाएर बस्दिए हुन्थ्यो भन्ने सोच हो बाबु।
ए भन्नु हो।
अरू हाम्रो केही पनि होइन।
उम्, उम्,
हामीले भाडा पनि लेखेनौँ, देखेको हो।
अँ।
जो मजदुर छ ऊ मोरी मोरी गरेर ऊ त्यो सरकारी जग्गाको भाडा उसले बुझेर खाएर पोसिए, उसले दुःख गरिरहेछ। उसलाई त के थाहा त, ऊ त घर बेटी भनेर बसेछ नि त। लड्न पर्ने नगरपालिका जाओस् उही छ, मालपोतमा।